तीजको गीत भनेर यस्ता छाडा गीतलाई चाहिँ तीजको गीत मानिदैन सर। के हो बिस्तराले पाेल्याे रे, घोच्यो रे, अनि दुईटा पोको के चोखो छ रे।
विनोदजी, यहाँ कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
यति बेला विष्णु माझी हराउनु, जो विष्णु माझीले लोकदोहोरी गीतको एउटा खम्बा भनेर चिनिएका थिए, उनी हराउनु र गीतले उच्छृङ्खल शब्द प्रयोग गरेर समाज भड्काइरहेको आरोप लागेको छ, तपाईँले कसरी हेर्नुहुन्छ?
हजुर हजुर। तीजको गीत भनेर यस्ता छाडा गीतलाई चाहिँ तीजको गीत मानिदैन सर। हाम्रो त तीजको गीतमा त केटी मान्छेको लाई लिएर त्यसलाई बनाइएको हुन्छ। एउटा बुहारी मान्छे पीडामा भयो कि छोरी पीडामा भयो कि त्यसलाई नै पीडामै लिनुपर्छ भन्ने छैन। तर एउटा नेपाली समाजमा अपाच्य शब्द प्रयोग गरे के हो बिस्तराले पाेल्याे रे, घोच्यो रे, अनि दुईटा पोको के चोखो छ रे, के हो त्यो गीत पनि त्यस्तो हुन्छ?
तर हिजोको तीजको गीतमा पनि नारीकै पीडा थियो, आज पनि नारीकै पीडा छ त। दुइटै गीतमा त पीडा त देखियो त, उता नारीलाई पीडा भयो यति बेला सिरानीले घोचेर, हिजो माइती जान नपाउँदाखेरि चेली रुन्थ्यो।
हजुर सर, त्यस्तो पीडा र चेली माइती नजानुको पीडामा आकाश जमिनको फरक छ।
आखिर पीडा त पीडा भयो नि दुइटै।
यसमा चाहिँ उत्तौलोपन भयो। हामी नेपाली नारीले यस्ता पचाउन सक्दैनौँ। यो चाहिँ हामीलाई परिवारसँग बसेर सुन्नलाई, तीजमा नाच्नलाई यस्ता अपाच्य गीतहरू चाहिँ बज्दैन सर।
यो भन्दै गर्दा कला संस्कृति पनि भोलि तपाईँहरू जस्ता व्यक्तिले यसलाई आवाज उठाउने हो भने कला संस्कृति बिर्सिएर जाने त होइन।
सर कला संस्कृति भने बिस्तराले घोचेर पोको खोलिदिन्छु त्यस्तो गीत हुन्छ सर? एउटा मार्मिक गीत सुन्न लायकको गीत हुनु पर्यो, एउटा नेपाली समाजले पचाउने गीत हुनु पर्यो। यहाँ त लोकगीतको नाममा यति छाडा प्रविधि भित्रिसक्यो, लोकगीतलाई त सम्मान गर्नुपर्ने ठाउँमा यहाँ चाहिँ विसङ्गतितिर गयो के सर। त्यसैले गर्दा यस्तो सङ्गीतहरूलाई चाहिँ हामीले ब्यान गर्नुपर्छ।
अब कला संस्कार, कला संस्कृति सँगसँगै समाजमा राम्रो छाप छोडिसकेका गायिकाहरूले नै यो गीत गाउनुभएको छ, उहाँहरूले पनि त अध्ययन गरेर गाउनुभयो होला नि।
उहाँ सर समाजमा पच्ने खालको गीत हुनु पर्यो।
तपाईँले विरोध जनाउनु पर्ने अर्थ के छ?
नेपाली नारीले कस्तो सम्मको गीत पचाउने भनेर जे पनि पचाइदिने हो र सर, जे भने नि हुन्छ, जे गरे नि हुन्छ नेपाली समाजमा भन्ने छ र यो गलत हो। यस्ता वर्डहरू, यस्ता शब्दहरू र यस्ता गीतहरू चाहिँ हामीलाई पच्दैन सर।
तपाईँ जस्ता व्यक्तिलाई केही गायिकाले च्यालेन्जै गरेका छन्, यदि हटाउन सक्छौ भने हटाएर देखाऊ भनेका छन् भने केही गायिकाले यति बेला माफी मागिसकेका छन्।
हजुर
समग्रमा गायकी क्षेत्रभित्र नै दुई पक्ष, दुई धार अर्थात् फरक फरक मत राख्ने देखियो, अनि तपाईँ पनि चेलीमा पनि फरक मत राख्ने देखियो।
हजुर हजुर।
पीडा चाहिँ चेलीको होइन यो?
यो पीडा चेलीकै हो सर, किनभने हामी हाम्रो बाउसँग बसेर, हाम्रो दाजुहरूसँग बसेर र हाम्रो श्रीमानसँग बसेर सुन्न लायकको गीत होस् भन्ने मात्र हाम्रो चाहना हो। यहाँ समाज भड्काउने, के पाेल्याे र सोल्यो, घोच्यो र सोच्यो, त्यस्तो गीत हामीलाई चाहिएको होइन। हामीलाई हाम्रो नेपाली संस्कृति, हाम्रो नेपाली कला झल्किने गीत चाहिएको, अरू कुनै चाहिएको होइन हामीलाई सर।
अब यो सम्भवतः गाउँघरमा बोलिने शब्द होला, एउटा भाले पोथी भन्ने गीत आयो, 3 महिने सुई, त्यस्तै सिरानीले पाेल्याे भन्ने कुरा, कता कता तपाईँलाई यो चाहिँ समाजले पचाउँछ है, यो कुरा त हामीले हिजो पनि बोलेका हौँ, लय हाल्दा मात्र फरक हो जस्तो चाहिँ महसुस भएन?
हजुर हजुर हजुर। सर त्यो सबै कुरा लयमा पनि फरक पर्छ र शब्दमा पनि फरक पर्छ। कुन शब्द कस्तो ठाउँमा त्यो गीतमा त्यो शब्द मिलेको छ त, त्यसै गरी हेरौँ न।
आखिर पीडा छ त। एउटा भाले पोथी भन्ने गीतको शब्द पनि के छ भने तेरो घरको भालेले मेरो घरको पोथीलाई दुःख दियो भन्ने शब्द प्रयोग भएको छ।
हजुर
आखिर त्यो पीडा त एउटा छिमेकी घरमा बस्ने ग्रामीण क्षेत्रमा त यो देखेकै कुरा हो त।
सर, अनि त्यसलाई प्रस्तुत गर्ने तरिका मिलेको छ त सर? त्यसरी हेरौँ न, एउटा प्रस्तुत गर्ने तरिका त्यो होला, एउटा कायम अपोजिट सेक्समा जसको पनि चाह हुन्छ, त्यो हामीले बुझेको कुरा हो। किनभने म पनि एउटा नारी हो, म पनि विवाहित नारी हो, तर यही कुरालाई लिएर आएर समाजमै पचाउन नसक्ने शब्द प्रयोग गरेर चाहिँ गर्न पाइँदैन सर। मेरो आशय यति मात्रै हो
यति बेला एउटा गीत निकै युवा पुस्तामा रुचाइयो, तर त्यो गीतले समाजमा भने केही हदसम्म असर गरेको छ, जुन गीत कोही चाख्दैन बोटेको भोगटे, भोगटेले ठाउँ मात्रै ओगटे भन्ने जुन शब्द छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यो?
सर। अब त्यो गीत त एउटा राम्रो हो नि सर, भगटेको बोटमा भगटे फलिरहेछ, त्यसले ठाउँ ओगटेको छ, तर कसैले पनि जब खाने बेला नभइकन चाख्दैन भनेर त्यो गीतको भाव अर्कै हो। तर यहाँ त त्यो गीतलाई नि तोड मोडेर आफ्नो शरीरको अङ्ग देखाएर त्यसलाई चाहिँ उच्छृङ्खल बनाइयो नि त सर। त्यो गीतको भाव नराम्रो होइन, भगटे पनि फलेको छ, बोट पनि लटरमै भएको छ, टिपेर काँचो हुँदा त्यो खानु हुँदैन, त्यसले मुख कोक्याउँछ भन्ने पनि छ। त्यही भएर त्यो गीतको सार त्यो हो। तर यसलाई तोडमोडेर आफूमै लागू गरेर त्यो गरेको भएर हामीलाई अपच्य भएको मात्रै हो सर।
त्यो गीतलाई चाहिँ प्राथमिकता दिने, त्यो गीत हामी पचाउन सक्ने, तर अहिलेको जुन सिरानीले पाेल्याे अनि 3 महिने सुई जस्ता गीतहरू चाहिँ पचाउन किन सक्दैनौँ?
सर अब त्यो शब्द कति अपाच्य भयो त। श्रीमान विदेशमा छ, 3 महिने सुई किन लाइस् त भनेर त्यस्ता त्यस्ता शब्द त हामी हिन्दूहरू नारीहरूले पचाउन सक्छौँ त? सक्छौँ सर अचेल, किनभने हामी पनि एडभान्स भइसक्यौँ। तर त्यही शब्द घरका बाउ दाजु भाइको अगाडि हेर्नलाई लाज भयो भन्ने मात्र आशय हो।
भनेपछि यस्ता गीतहरू बन्देज गराइनुपर्छ कि छानबिन हुनुपर्छ कि त्यो गीतहरू त्यस्ता शब्द प्रयोगै गर्न हुँदैन भन्ने तपाईँको?
प्रयोग गर्न पाइयो तर कति हदसम्म जाने र त्यसलाई परिमार्जित चाहिँ गर्नुपर्छ। कुन शब्द हटाउने र कुन शब्द राख्ने भन्ने चयन चाहिँ हुनु पर्यो सर।
अनि यो गीतमा जो लामो समय गायन क्षेत्रमा निकै लोकप्रिय भइसकेका व्यक्तिहरूले चाहिँ ठिक छ यो गीत गाउँदा भोलि हामीलाई ठिकै हुन्छ, व्यापारको तुलनामा हामीले दिने सन्देश पनि ठिकै हुन्छ भन्दै गर्दा
सर व्यापारै सबै थोक हो, नेपाली संस्कृति कला संस्कृतिमा जोगाउने पनि हेर्नु पर्यो नि। व्यापारै गर्ने हो भने त यहाँ जे उच्छृङ्खल लिएर आएर व्यापार गर्दै भइगयो नि। व्यापारको नाउँमा चाहिँ जे मन लाग्यो त्यही चाहिँ नेपाली समाजलाई भड्काउन चाहिँ पाइँदैन सर।
हामी आफै पनि दक्षिण भारतीय अर्थात् दक्षिण संस्कृतिसँग लोभिएका छौँ। कतै यति बेलाका गीतहरू भल्गर भने तापनि दक्षिण पङ्क्तिसँग त मिल्दोजुल्दो छ नि त।
हजुर,
हामीले हिन्दी हेऱ्यो भनेर नै नेपाली कला संस्कृतिलाई माया गर्ने व्यक्तिहरूले त्यो खालको प्रस्तुति दिएको हो नि।
तर नेपाली संस्कृतिमा त्यस्तो उच्छृङ्खल गर्नु पाइएन नि त सर। हामी नेपाली हो नि त, हामी भारतीय होइन नि त। त्यसैले भारतले जे गर्यो अर्का देशले गुखायो भन्दैमा हामीले गुखाने हुन्छ? हामी त भातै खान्छौँ नि। त्यसैले गर्दा अर्काको सङ्गतमा लाग्ने होइन, आफ्नो नेपाली समाजले कस्तो पचाउँछ त्यो हेर्ने हो नि त सर।
अनि हामी किन चाहिँ हिन्दी गीत सुन्छौँ, हिन्दी गीत सिरियल हेर्छौँ, हिन्दी म्युजिक भिडियोमा नाच्छौँ, त्यो कुरा पचाउने, तर आफ्नै समाजमा चाहिँ त्यो खालको भिडियोहरू आउँदा चाहिँ हामी किन पचाउन सक्दैनौँ?
नाच्ने र गाउने भन्दा पनि आफ्नो लोक संस्कृतिलाई जोगाउने भन्नेतिर चाहिँ लाग्नु पर्यो भन्ने मात्रै आशय हो। कमाउनलाई त जे गरेर कमाए पनि भयो नि। यहाँ दुई नम्बरी गरेर नि कमाछन्, राम्रै काम गरेर नि कमाउँछ। कमाउने नै भनेर इज्जतका साथ कमाएको पैसा र इज्जत बेचेर कमाएको पैसामा आकाश जमिनको फरक हुन्छ सर।
अब भोलिको दिनमा गायिका विष्णु माझीले अघिल्लोचोटि अर्थात् अघिल्लो वर्ष पनि गुपचुप गुपचुप राखेर एकैचोटि तीजमा गीत ल्याउनु भयो, जुन गीत निकै लोकप्रिय रह्यो।
हजुर हजुर,
अब यो वर्ष चाहिँ उहाँको गीत आउँछ जस्तो लाग्छ कि लाग्दैन?
आउला हो। तीजको गीत भने विष्णु माझीजीले गाएको जस्तो तीजको गीत हुनु पर्यो। एउटा मार्मिक होस्, एउटा मन छुने होस्, नेपाली जनताले पचाउन सक्ने होस्, त्यो गीतमा नेपाली नारी नाच्न सक्ने होस्, त्यसमा विलिन हुन सक्ने होस्, त्यस्तो गीतलाई चाहिँ नेपाली समाजले पचाउँछ भन्ने मात्रै आशा हो। तपाईँ उच्छृङ्खल निकाल्नुहोस्, जे निकाल्नुहोस्, त्यो तपाईँहरूको कमाउ धन्दा गर्नलाई खोज्नु भएको छ, त्यो आफ्नो ठाउँमा छ। तर नेपाली समाजमा पचाउने गीत चाहिँ निकालिदिनुहोस् र हाम्रो दाजुभाइ दिदी, हाम्रो दाजुभाइ बाउहरूसँग बसेर हामीले त्यो गीत हेरेर पचाउन सकौँ भन्ने मात्रै हाम्रो आशय हो।
तीज आएपछि तपाईँ जस्ता व्यक्ति, हामी जस्ता व्यक्तिले गायिका विष्णु माझी एकदमै धेरै सम्झिन्छौँ।
मिस गर्छौँ। हजुर
अब यो वर्ष गायिका विष्णु माझीको गीत आउने सम्म त छाटकाट होला, उहाँले गुपचुपै राख्नुहुन्छ।
हजुर हजुर
विष्णु माझीको जीवन आफै पनि कष्टकर छ भनेर व्याख्या गर्छ नि, तपाईँले कसरी बुझ्नु?
सर, म त कष्टकरै देख्दिनँ। उहाँ सामाजिक सञ्जालमा अगाडि मुख नदेखाउँदैमा कष्टकर भन्नु मिल्छ र? उहाँको जिन्दगी सरल छ, राम्रो छ भएर त उहाँ आउनु भएन नि। नत्र यहाँ त अधिकांशले मिडियाबाजी गर्ने छन् नि सर। यहाँ अलिकति केही भयो कि मिडियामा आएर रोइ कराई गरेर गर्थे नि। विष्णु माझीजीले किन गर्नु भएन? उहाँको जिन्दगी राम्रोसित चलिरहेछ, उहाँ खुसी हुनुहुन्छ, आफ्नो जिन्दगीमा खुसी हुनुहुन्छ भने अरूले टाउको दुखाउनु पनि आवश्यकै छैन। विष्णु माझीलाई यस्तो भएको छ, अड्कलबाजी नगरिदिनुहोस् न। उहाँको जिन्दगी त उहाँ खुसी भएर बाँच्नु भएको छ भने अरूलाई अर्काको जिन्दगीको किन चासो?
भनेपछि विष्णु माझीको बारे हामीले जिज्ञासा नराख्दै ठिक।
होइन, जिज्ञासा राख्न पाइन्छ, किनभने हाम्रो लोकगायिका हुन्, उहाँलाई हामीले माया गर्छौँ। तर मायाको नाउँमा उनी किन गुपचुप होइन, उनी यस्तो अशान्तिमा छिन् रे, उनलाई टर्चर भएको छ रे, यो त एउटा मनगढन्ते कुरा। मलाई टर्चर भयो भनेर उनले कहिले पनि सामाजिक सञ्जालमा पोस्ट गरेकी छैनन् र मिडियामा आएर बोलेकी छैनन् भनेपछि उनको व्यक्तिगत कुरालाई लिएर आएर हामीले मिडियाबाजी चाहिँ गर्न मिल्दैन सर।
यो भन्दै गर्दा उहाँ चाहिँ मिडियाबाट, आफ्नो दर्शकबाट, आफ्नो फ्यान फलोवर्सबाट टाढा रहनुको चाहिँ रहस्य चाहिँ के?
जुन कुरा नि अकस्मात भएको कुरा रमाइलो हुन्छ नि त सर। एकैचोटि अकस्मात हाम्रो गीत आउँदा नेपाली संस्कृति लोक संस्कृतिलाई सबै समेटेर आउँदा त हामीलाई त्यो गीत धेरै अमूल्य हुन्छ नि त सर, अवमूल्य हुन्छ। त्यसैले गर्दा नि उहाँ गुपचुप बस्नुभएको होला।
यो भन्दै गर्दा गायिका विष्णु माझीले अघिल्लो वर्ष ल्याएको गीत लोकप्रिय हुँदै गर्दा उहाँबाट नै प्रेरित भएर आउनुभएको गायिकाहरूले चाहिँ किन उच्छृङ्खल गीत गाउनुभयो त?
हजुर, अहिले होडबाजी चल्यो के सर, दोहोरी साँझ हेर्न जानुहुन्छ भने यति छाडा गीत छ नि, लोक संस्कृति नै खत्तम हुने बेला आयो। किनभने छाडा अहिले यहाँ सबै अधिकांश छाडा गीत मन पराउने भयो। हामी छाडा संस्कृतितिर लाग्यौँ, हामी पश्चिमी शैलीतिर लाग्यौँ सर। हाम्रो लोक संस्कृति के हो? हाम्रो मादल बाजाहरू तर परिमार्जित गर्नुपर्छ। हामी पनि 21औँ शताब्दीमा आइसकेपछि हामी पनि पहिला पुरानो जमानामा जानुपर्छ भन्ने होइन, तर अश्लील शब्द प्रयोग नगरिदिनुहोस् भन्ने मात्र आशय हो।
हामी जमाना, हामी सेवा सुविधा आधुनिकतिर खोज्छौँ, तर अहिले पछिल्लो समय विशेष गरी यो हामीले नारीलाई भन्न खोजेको होइन, तर नारीले लगाएको केही वस्त्रहरू चाहिँ पुरानै ढुङ्गे युगकै शैलीमा केही सीमित अङ्गहरू मात्रै ढाकेको देख्दा चाहिँ तपाईँलाई कतै पुरानै ढुङ्गे युगै ठिक जस्तो लाग्दैन?
सर, समयअनुसार चल्नुपर्छ। आफूलाई जुन कम्फर्टेबल हुन्छ, मलाई शरीरमा लाउँदा जुन चिजले सुट गर्छ, राम्रो देखिन्छ, त्यो चिज र मलाई सजिलो हुने, अझ उमेर गइसकेपछि त सजिलो हुने, जुन लुगा सजिलो हुन्छ त्यो लाउने हो। देखाउन नहुने चिज देखाउनु हुँदैन र देखाउन हुने चिजलाई छोप्नुपर्छ भन्ने मेरो मान्यता नै छैन। समयअनुसार बदलिनुपर्छ सर।
हिजो साडी लगाउने एउटा कुर्कुच्चा नदेखाउने नारीहरूको यति बेला केही हदसम्म माथि लुगा गएको छ, तर हामीले त्यो लुगा चाहिँ पचाउन सक्यौँ जुन फेसनको डिजाइनमा हामीले अपनाइरहेका छौँ, तर गीतलाई चाहिँ किन हामीले अपनाउन सकेनौँ?
सर, हामी साडी चोलो लाउँदा पनि आधी भुँडी देखाएर नाइटो देखाएर लाउँथ्यौँ नि त सर, पहिला पनि। आखिर देखेको त पाट देखेकै थियो नि, ढाड देखेकै थियो, पाट देखेको थियो, यतापट्टिको पछाडिको पनि देखाएको थियो, हाम्रो पाखुरा पनि देखेकै थियो।
ढाड त देखिएको थिएन, ढाड त देखिएको थिएन।
त्यो चाहिँ हामीलाई साडी चोलोले गर्दा हामी हाम्रो राष्ट्रिय पोसाक भनेर हामी पचायौँ। तर अहिले टी सर्ट लाएर नाइटो देखाउँदा चाहिँ अपच्य, यो चाहिँ होइन सर। आफूलाई जुन कम्फर्टेबल हुन्छ त्यो लाउन पाइन्छ, समयअनुसार परिवर्तन हुनुपर्छ। तर गीतको ओडको कुरा गर्दैछु सर, पचाउन सक्ने ओड चाहिँ होस् भन्ने मात्रै मेरो आशय हो।
त्यसो भए हिजो नाकमा लाउने फुली अहिले नाइटोमा लाएर नाकमा चाहिँ नलाउनलाई चाहिँ के भन्नु?
यो त पश्चिमी हावा लाग्या हो सर,
भनेपछि त्यही एउटा टी सर्ट लगाएको कुरा पचाउन सक्ने, तर हामीले नाइटोमा फुली लगाएको चाहिँ पचाउन नसक्ने हो।
नपचाएकै छैन सर। हाम्रो अहिले नेपाली समाजले पचाउँछ, नाइटोमा फुल लाउनु नहुने भन्ने काहीँ लेखेको पनि छैन र लाउनु नपर्ने आफ्नो इच्छा हो। मलाई इच्छा लाग्यो भने म नै नाइटो छेडेर लाउन सक्छु नि, त्यो त मेरो व्यक्तिगत जिन्दगी हो। अर्काको व्यक्तिगत जिन्दगीको कुरा गरिनँ कि मैले नेपालभरिको सङ्गीतको कुरा गरेँ सर। नेपालभरि हामी नेपाली समाजले पचाउने गीत चाहियो भन्ने मात्रै आशय हो।
भन्दै गर्दा हिजो गायिका विष्णु माझीले कला संस्कृति, नेपालको संस्कृति बचायो भनेर हामीले उहाँको प्रशंसा, उहाँलाई तारिफ गर्दै गर्दा अहिलेको गायिकाहरूले चाहिँ नबचाएको अर्थात् कला संस्कृतिको जगेर्ना नगरेको भन्ने तपाईँको आरोप हो?
त्यही भएर आलोचित हुनुभएको छ नि उहाँहरू। जति सम्मान विष्णुजीले पाउनु भएको छ उहाँहरूले पाउनु भएको छ त, उहाँहरूलाई गालीको बर्सात कति छ। त्यसैले गर्दा गाली र ताली त दुइटै सहनुपर्छ सामाजिक सञ्जालमा आइसकेपछि, तर पनि आफ्नो मर्यादामा बसेर काम गर्नुहोस् र नेपाली समाजले पचाउने गीत गाउनुहोस् र त्यसमा ऊ पनि आफूले पचाउन सक्ने मात्रै गर्नुहोस् भन्ने मात्रै आशय हो सर।
भनेपछि आम दर्शकलाई, जनतालाई पछिल्लो समय जुन खालका घटनाहरू आइरहेको छ, गीत विवादमा आइराख्न, कतिपयले चाहिँ गीत विवादमा ल्याउनु भनेको भ्युर्सको लागि हो पनि भन्छन्।
त्यो चाहिँ अधिकांश छ सर। अहिले आफै एकदम विवादित भएर मान्छेले चाहिँ आफ्नो भ्युजको लागि चाहिँ हरेक मान्छे आफैले आफैलाई पनि पुलिसलाई पक्रिन लगाएको पनि थाहा पाइयो सर। किनभने त्यो आफ्नो भविष्यवाणी मिलाउन पनि त्यो पनि गर्छन् सर। र आफू पब्लिसिटी हुनलाई कसरी विवादमा आउँ, विवादमा आएपछि त आफू पब्लिसिटी हुन्छ भनेर त्यो पनि छ। तर आफूलाई नै आफ्नो इज्जतै बेचेर पनि पब्लिसिटी हुन्छ भने उहाँहरूको इज्जत त के रहन्छ र?
अनि अहिले पछिल्लो समय अब बजारमा आउन लागेको गीत रिलिज अगावै निकै विवादमा पर्यो, जो गीत भाले पोथी भन्ने गीत।
हजुर
अब यस्तो गीतहरूलाई चाहिँ तपाईँले भन्नुभयो शब्द अलिकति अपाच्य छ, तर यो गीतलाई पनि त सङ्गीत क्षेत्रबाट केही हदसम्म निगरानी त गर्नु पर्ला नि।
हजुर सर, अपाच्य शब्दहरू हटाएर त्यो गीतलाई उ गर्न पाइन्छ सर, तर अपाच्य शब्द, अश्लील कुरा, ओड त्योहरू चाहिँ हटाउनु पर्यो। हाम्रो आशय त्यो नेपाली समाजले पचाउन सक्नु पर्यो।
तीज भनेको ठ्याक्कै तपाईँले बुझ्नुभएको के हो?
एउटा नेपाली नारीको ठुलो महान चाड हो सर। यो चाडमा हाम्रो विशेष गरी विवाहित नारी, अहिले त अविवाहितले पनि एकदम नै मनाउनुहुन्छ, विवाहित नारीको लागि सर्वश्रेष्ठ चाडमा हामी यो तीजलाई लिन्छौँ। त्यसैले गर्दा यो नारीको लागि बनाइएको तीजलाई त्यसलाई चाहिँ खेलबाड नगरिदिनुहोस्
अनि तीजमा त माइती जान नपाएको चेलीहरूको चाहिँ पीडा पोख्ने, एउटा सङ्गीतबाट पीडा पोख्ने भनिन्छ। अहिलेको पीडा अलिक फरक भन्नुभयो तपाईँले। समग्रमा अब आउनु पर्ने गीत चाहिँ कस्तो हो र के?
सर। अब अहिलेको नारीहरू पहिलाको जस्तो नारी होइन नि त। अहिलेको नारी माइती जान नपाएर पीडामै बस्नु पर्दैन सर। अहिले नारीहरू आफै सक्षम छन्। पहिला पो नारीहरू एक वर्षमा एकचोटि माइती जानु पाउँथ्यो, त्यो पनि तीज आउनु पर्थ्यो। अहिलेको नारीहरूलाई दुई दुई 5 मिनटमा माइती पुग्छन् सर। त्यसले गर्दा अहिले नारीहरूलाई माइती जान पाइएन भनेर रोएर त्यस्तो गर्ने बाध्यता छैन। त्यसैले गर्दा कुराहरू ओड माइती जान पाइएन भने रुनी त्यस्ता गीतै चाहिन्छ भने होइन, समाजले पचाउन सक्ने मात्रै लिएर आइदिनुहोस् भन्न खोजेको।
भनेपछि समग्रमा यति बेला जुन खालको गीत आएको छ यसले कला संस्कृति जगेर्ना भन्दा पनि यसले उच्छृङ्खल अलिकति बढाएको तपाईँको मनसाय
त्यो छ, त्यसलाई चाहिँ अलिकति परिमार्जित गर्नुहोस्, नराम्रा ओडहरू हटाइदिनुहोस्, मेरो आग्रह यही हो।
ठिक छ, समय संवादको लागि तपाईँलाई धन्यवाद।
हस् सर।